Do it, hola baby.
Let's go.
Okay, ल चुप लाग्यो।
ए तिमी नै हो, तिमी मेरो सपना।
चुप लाग भने।
रमेश भाइ ब्रेकअप भएर छ पिरमा, जागर हामफल भिरमा।
ऱ्यापको संसारलाई भिरमा।
यो, let's go, yes yes.
तिमी मैले कसैलाई चाहन्न, तिमी नै हो मेरो चाहना।
मेरो भाइ रमेश, पानी परेको कति दिन भयो?
हजुर हजुर, पानी परेको भयो लगातार 3-4 दिन भयो होला, 5 दिन भयो आज।
5 दिन। पानी पर्दाको फाइदा के होला भन त जापानमा?
पानी पर्दाको फाइदा चाहिँ गर्मी छैन यस्तो।
गर्मी अति थियो कि थिएन?
अति थियो पहिला चाहिँ, पसिना आएर हैरान ए शरीरैभरि होइन। अहिले चाहिँ ठिक्क छ, यसो हिँड्न लायक छ बाहिरको वातावरण।
जापानमा हिट वेभ चलिरहेको थियो, 30-35 पुगिरहेको थियो सेन्दाईमा पनि। अब जे होस् छाला भत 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 पोल्थ्यो, अब पोल्दैन अहिले।
सैयानी देखा ऐसे मैं पानी पानी हो गए भनेर त्यो नोरा फतेही यसरी तल बसेर यो राबिन ल यहाँ हिँड्यो, खुट्टा दुखिन्छ
अब हामी के खाँदैछौँ? रातभरि दाजुभाइ हिँड्यो होइन त आइपुनमा, काम फेरि सँगै है दाजुभाइको,
सँगै हो,
दाजुभाइको काम सँगै होइन, सँगै निस्केको पनि बाहिर सँगै निस्केपछि खाजा नि सँगै। ल रमेश भाइ ठिक छ नि?
ठिक छ ल, खुट्टा दुखिन्छ रातभरि जाएको होइन।
खाऊ। यही हो जापान जिन्दगी होइन। यो चाहिँ फेरि 7-Eleven मेरो बेस्ट है, तोफु रामेन चाइनिज, बवाल लाग्छ मलाई त यो चाहिँ होइन भाइ। पहिलाको हाम्रो गाकोको होस्टेल थियो नि, त्यसकै अगाडि थियो क्या यो 7-Eleven, अनि त्यही बेला यो खाएर मन परेको।
बाबालाई ल टोफूवाला
तोफु हुन्छ क्या यहाँ, यही तोफु हो, अनि पिरो अमिलो हुन्छ, नाइस लाग्छ मलाई चाहिँ। मलाई एकजनाको मेसेज आएको थियो यार, त्यस्तो धेरै भिडियो नहाल्नु भनेर क्या,
किन वार्निङै हो,
होइन लास्टै दुःख देखियो अरे क्या जापानको।
दुःख छ त अब यहाँ आउनेलाई थाहा अनि
भात नपकाउनेले यही खाने हो अनि आज मर्निङको खाजा यो चाहिँ
दुःख पर्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ।
जापानै यही हो क्या। हुनु त विदेशमा पनि यस्तै यस्तै। ऊ केटाहरू आयो, हाम्रो केटाहरू,
बियर
ऊ केटाहरू ल, किशोर भाइ, हाम्रो युवराज अनि जीवन।
बियर हो।
पिरो सरप्प पार न एक लाठी।
सडकको पानी र मलाई त यहाँ 24 दिनसम्म आउन फेरि
यी देश ने। ल हाम्रो केटाहरू आइसक्यो है जुस खानलाई।
ल मिठो छ।
मेरो नामै रामेन दाई राखिसकेको छ एउटा भाइले, ओली भाइले, ओली भन्ने भाइले रामेन खाएको देखेर क्या। गाकोमा पनि रामेन, यहाँ पनि रामेन।
यो चाहिँ हामी यहाँको मनिको उस मैले
ओली।
केपी ओलीको समर्थन होला नि त्यही बेला तपाईँ हो।
Let's do it, hola baby.
Let's go.
Okay, ल चुप लाग्यो।
ए तिमी नै हो, तिमी मेरो सपना।
चुप लाग भने।
रमेश भाइ ब्रेकअप भएर छ पिरमा, जागर हामफल भिरमा।
ऱ्यापको संसारलाई भिरमा।
यो, let's go, yes yes.
तिमी मैले कसैलाई चाहन्न, तिमी नै हो मेरो चाहना। मैले तिमी बाहेक अरू तिमी नै हो मेरो बहाना।
ठिक छ, ल चुप लाग्यो।
ए तिमी नै हो, तिमी मेरो सपना।
चुप लाग भने।
हुँदैछु एकदमै ह्याङ, जीवन दोष हेर किन तिमी भएको ल्याङ।
ल
तिमी नै हो, तिमी नै हो मेरो जीवन साथी। नकमाइनु होला मलाई मैले के अरे कालो हात्ती। तिमी नै हो, तिमी नै हो मेरो जीवन साथी। नकमाइनु कालो हात्ती। जुनेली छ रात, तिमी नै छ मेरो सधैँभरि रात बिताउने साथ।
साथ
सायद तिमीले देऊ होला मेरो, तिमीले समाइदेऊ मेरो हात। अँध्यारो छ, अँध्यारो छ यो कटाउन यो कालो रात। होइन अब मैले अब
जीवन साथी भनिसक्यो अनि के ए
अब नाम मेरो जीवन अब साथी हो नि त,
के अरे
जीवन साथी। ए
जीवन साथी।
नाकमा अब मस्त मसँग कुरा हालेको है।
फ्रिस्टाइल ऱ्याप कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट हान्नु होला है।
जीवन दोषसँग त पहिल्यै जब पहिला बेला ऊ म अनि आजलाई भेट भएको थियो।
साइला, लाख साइड, लेफ्ट साइड, लेफ्ट राइट।
तिमीलाई सिकाइदियो त के बुझिने मलाई भनेको
किशोर हान्देऊ न
तिमीलाई भन्थ्यो है,
हजुर,
ऱ्याप।
मलाई जान्थ्यो है त त्यही बेला
म त त्यस्तो ऱ्याप त पहिला त हान्ने हो, अहिले त छैन।
तिमीलाई मैले
होइन। अनि पहिला आउने बेला जीवन दोष छैन यहाँ नाति।
किशोरको एउटा ऱ्याप फेमस छ। अब युवराज ल, युवराज
युवराज भाइ हाम्रो लागि बेस्ट हो, कहिले पनि गर्दैन भेदभाव।
जब मैले उसलाई देखेँ मेरो मन भयो एकदमै शान्त। मेरो मनमा नेपालको राजनीति देखेँ तर कोही छैन यहाँ शान्त।
शान्त।
ल हान्नु न तपाईँले त। यस्तै छ, यस्तै नै यस्तै छ हाम्रो पारा।
रमेश भाइ, रमेश भाइ ब्रेकअप भएर छ पिरमा, जागर हामफल भिरमा।
ऱ्यापको संसारलाई भिरमा कोही पनि कुन चाहँदैन कर्णालीको तिरमा। जति सानो
किशोर भाइ ल ऱ्यापको रेटिङ गर त।
होइन दाइ, होइन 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 होइन, म चाहिनँ, राम्रो होइन, म
ठिक छ, राम्रो छ।
10 मा 8 ल।
अझ सिक्न पर्छ। म
10मा 2।
दुई भयो भने अझै।
हे मखमली चोलीमा छड्केला यो तिलहरी, अन्तै माया नलौ हजुर, मन हुन्छ भुतुकै। हो बोकी ल्याउनु बेसीको घाम, लेकमा चल्छ लुगुलुगी, अन्तै माया नलौ हजुर, मन हुन्छ भुतुकै। आ हा हा। ल आज 5 दिन लगातार 5 दिन पानी परिरहेछ। अहिले चाहिँ पानी रह्यो होइन, थोरै घाम आउने सङ्केत। घाम आयो कि छाला डढिहाल्छ, छाला भतभत भतभत पोलिहाल्छ। पानी परेर चाहिँ म चाहिँ एकदमै खुसी छु है, नभए यो 4 दिन कसरी कटाइन्थ्यो होला। उफ, सम्झेर पनि पसिना छुट्छ। रातभरिको नाइट काम थकानपछि फर्किँदैछु। भाइहरूसँग त्यहाँ हल्का रमाइलो पनि गरियो होइन, जुस खाइयो, रामेन खाइयो, अनि एउटा भाइको फ्री स्टाइल पनि हेरियो है। मुखाइयामा मुखाइयामा। ल ठ्याक्कै साइकल क्रस गराइसकेँ, ग्रिन लाइट बलिरहेको रहेछ। स्कुल छुट्टी छ, डर छैन। अगस्त 24 सम्म छ छुट्टी। मायाले बोलायो मलाई, मायाले बोलायो, बादल जस्तै उडी गयो मन, रोक्नै सकिन मैले। गल्ली अब यहाँ आउँदै मुखयामातिर थोरै हिँड्नुपर्छ। मान्छेहरू अफिस जाँदैछन् होइन, कोही केटाकेटीहरू स्कुल पनि होला, स्कुलको ड्रेस चाहिँ देखाएको छैन आज। नजरैको करौटीले हान्यो छुरी। सही स्कुल पनि लागिरहेको रहेछ ल, हाम्रो चाहिँ छुट्टी छ है फेरि। यी केटाकेटीहरू स्कुलै गइरहेको हुन्, अगाडि रहेछ ल स्कुल गइरहेको केटाकेटीहरू। भन्नु मात्रै केटाकेटी हामीभन्दा अग्लो हुन्छ, मभन्दा चाहिँ। म अलिक सानै मान्छे हो, सानो तर बलियो। यो बाटो त पानी पँधेरो भएर होला केही जस्तो लाग्दैन हौ। गाईघाटमा तपाईँको चाहिँ नि पुरानो गाईघाटको चोकहरू होइन, असारी जाने रोडहरू यता मेन चोक गए जस्तो, सेन्दाई स्टेसन चाहिँ मेन चोक। कति सानो स्पेसमा कार राखेको रहेछ हौ।
एउटा कार आउँदो रहेछ, एउटा कार, कालो कार। जिहाङकी जितोहान बाइकी। चरा करायो, चरा हो कि किरा हो? यो कराइरहेको छ नि, यो किरा रहेछ क्या, फटेङ्ग्रा जस्तो किरा हुँदो रहेछ। ट्यार। अस्ति नै एकचोटि मेरो रुम अगाडि आएर कराइरहेको थियो, मैले खेदाइदिएको। हेर्दाखेरि यत्रो हुन्छ, साउन्ड चाहिँ कत्रो आउँछ। नेपालमा पनि रातितिर यस्तै त कराउने हो। 8 बज्नलाई मात्र 10 मिनट बाँकी रहेछ। जे होस्, बिदा भएको बेला मजा हुन्छ क्या, सुत्न पाइन्छ, स्कुल जानु पर्दैन, त्यति चाहिँ लास्टै आनन्द छ। स्कुलमा पनि रमाइलै हुन्छ पढ्नलाई, नयाँ नयाँ विषयमा डिस्कस गर्नलाई मजा लाग्छ मलाई चाहिँ। स्कुल नहुँदा पनि अब सुत्न पाइन्छ, त्यो पनि डबल मजाको कुरा।